घर काम गर्न दुःखले आफू गएर बुटोल बसी एउटा रुम लिएर कोठो लिएर उहाँ चाहिँ ग्यासमा पकाउने, ल भात ग्यासमा पकाउने भनेर मेरा बाबै ग्यास चुलो किनेर ग्यासमा पकाउन भनेर गई के अरे बुटोल चैन काट्न भनेर बुढो विदेश, आफू बुटोलमा बस्ने, एउटा रुम लिने, त्यही रुममा टिकटक बनाउने, ए कपालै हल्लाउने, ए त हे यहाँबाट यति काटेर यति यहाँ थिमको छटो क्या यसो गर्ने अरे। बुटोलमा गएर एउटा कोठो लिएर बसेछ, टिकटकै बनाउँछ, दिन छ फेर कपडा फेर्ने क्या टिकटक बनाउन, त्यो गरेर बसाइसक्यो अरे। अस्ति त मैले त्यहाँ यसो बाटाबाट सुनेको, ती बाआमा बिचरा बुढाबाका बाआमा यसरी भिडियो कलमा यसो गरेर बोलेछन् मोबाइल हेरेर के, भन भन भनेको बिचरा बुढाबुढीले, मलाई त कस्तो खोले साग खान मन लाहा, त्यहाँ घर पल्तिरपट्टि गइरह त खोले साग हुन्थ्यो नि, कस्तो सम्झना आहा भने कि उहाँबाट बुटोलबाट जलुका के जलुका खोला फल्छन् नि जलुका हो त खान मन लाहा, कस्तो पिँडालु र तरुलको तरकारी खान मन लाहा। अरे बुटोलमा मिठो खान गए कि कोठो लिएर बसेकीले मिठो मिठो हसुर्न भनेर गए थिए नि, खोले साग सम्झिने, खोले साग खान मन लाउने, पिँडालु खान मन लाउने, तरुल खान मन लागेको त्यसलाई। घर मोलखातमा साग बनाउनु भयो होला नि है, कस्तो राम्रो साग हुन्थ्यो, मैले त कति सम्झाइ छु। अरे घरबाट आउने गाडीमा चाहिँ फलिया छ भने घर उता घरतिर आउने गाडीमा हालिदिनु भयो भने मैले यहाँ माग लिन्छु नि त्यस भए भने कि बा भए पनि कति सोझा के फेरि, ल ल तिमीलाई खान मन लागेको छ भने आज गएर खोले साग टिप्छौँ, अलिकति खोले साग, अलिकति यहाँ घर बनाएको घर मोलखातमा रोपेको बारीमा रोपेको चाहिँ रायो साग, अलिकति पिँडालु तरुल त हो त्यहाँ पर खनेको अस्ति के अरे यहीँ छ पठाइदिउँला मैले पोको बनाएर बोरा हालेर भनेका बरा खानी भई क्या बुटोलमा बसेर तरुल खानी भई, पिँडालु खानी भई, खोले साग खानी भई, खा खा। छेर्न पनि त्यसरी छेरेस् भर 15 दिनसम्म बन्द नहुनेहरू छेरेस् के। बुढाबुढीले कति दुःख पाएन उहाँ, खोले साग खान मन लागेको, खानी भए त घरै बस्तिस् होला नि, खाना भए कि खानी भए, खाना होइन हसुर्न गएकी होस् नि। आउँदाखेरि कहिले कहिले दसैँमा घर आउँदाखेरि पनि रित्तो झोलो हल्लाउँदै आउने हो, आफूले लाउने कपडो लिएर अरू केही ल्याउने होइन के अरे, एउटा गेडो एप्पल ल्याउन्न, एउटा कोसो केरा ल्याउन्नस् के अरे, बुटोल गएर बसेछस् भन्दिन पनि नसक्ने क्या तिनीहरूले। मैले भए त भनिदिन्थेँ राम राम, अब आफूलाई पऱ्यो पनि छैन त भन्न नि परेन, कति सोझा क्या बुढाबुढी, अब भच्काएर भनिदिनु पर्थ्यो नि, भनिदिन्नन् क्या तिनीहरूले, ल ल पठाइदिन्छु भनेकै फेरि, ए पठाऊ पठाऊ भने मलाई त के को रनको हो र, जेसुकै गरौँ तिनीहरूले घरै उतै पठाइदिए हामीलाई के मतलब भयो र। घिउ पनि हो क्या अब पठाउने, पठाऊ पठाऊ जे पठाउने पठाऊ। ओ हुर्क्या हो क्या तिमीहरूले, हुर्क्या हो।